नमस्कार सबैलाई स्वागत छ। आजको क्लासमा पनि हामीहरूले न्युमेरिकल पोर्सनलाई कन्टिन्यू गर्नेछौँ। च्याप्टर 7 को क्यापिटल इन्भेस्टमेन्ट डिसिजनको न्युमेरिकल हामी गर्ने क्रममै छौँ। क्वेसन नम्बर 8 सम्म हाम्रो भइसक्यो। क्वेसन नम्बर आज 9 र 10 गर्नेछु। एकदमै इम्पोर्टेन्ट इक्जाममा आउने खालको क्वेसन छ। अलिकति समय लिएर गरेको छु, त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला र यदि मनपर्छ भनेपछि साथीभाइमा पनि सेयर पनि गरिदिनु होला है त। यति भन्दै आजको क्लास म स्टार्ट गर्छु है त। क्वेसन हेरौँ। आजको क्लास मैले क्वेसन नम्बर 9 देखि स्टार्ट गर्दैछु। क्वेसन नम्बर 9 देखि स्टार्ट गर्दैछु र क्वेसन छ हामीहरूको Labtech Incorporation has two investment proposal which have the following cash flow भनिरहेको छ। हामीसँग दुईटा प्रोजेक्ट छ, दुईटा इन्भेस्टमेन्ट छ अथवा दुईटा प्रोजेक्ट छ। प्रोजेक्ट ए छ र प्रोजेक्ट बी छ। प्रोजेक्ट ए को जिरो इयर भनेको स्टार्टिङमा इनिसियल्ली जिरो इयरमा जहिले पनि के हुन्छ, हाम्रो कस्ट लगानी लाग्छ। जिरो इयरमा हामीहरूको 9000 नेगेटिभ छ भनेको यहाँ हाम्रो सुरुको खर्च हो। त्यसपछि पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष हामीहरूको 5000, 4000 र 3000 हाम्रो के आउँछ त, क्यास इन्फ्लो हुन्छ। भनेपछि प्रोजेक्ट बीमा लगानी हामीहरूको 12,000 छ र 5000, 5000 र 8000 गरेर हामीहरू के हुन्छ, क्यास फ्लो आएको छ, क्यास फ्लो आएको छ। र क्वेसनले सोध्छ हामीहरूलाई for each project compute its payback period and its net value using discount rate 15%। Discount rate कति दिएको छ हामीहरूलाई, 15% राखेर चाहिँ यसको सल्भ गर्नुहोस्। प्रोजेक्ट ए को के निकाल्नुहोस्, पेब्याक पिरियड पनि निकाल्नुहोस्, त्यस्तै गरेर के निकाल्नुहोस्, नेट प्रेजेन्ट भ्यालु पनि निकाल्नुहोस् भन्छ है त। त्यसपछि हामी बीमा जाउँला। क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन, यसलाई मैले इम्पोर्टेन्ट क्वेसन पनि भन्छु, इम्पोर्टेन्ट क्वेसन पनि भन्छु है त। इम्पोर्टेन्ट क्वेसन किन भन्छु भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो क्वेसन प्र्याक्टिस गर्नुभयो भनेपछि योभन्दा अगाडिका क्वेसनहरू क्वेसन नम्बर 1 देखि 8 सम्म प्र्याक्टिस गर्नै पर्दैन। क्वेसन नम्बर एकैचोटि तपाईँले 9 को प्र्याक्टिस गर्नुभयो भनेपछि इक्जाममा जाँदाखेरि चाहिँ यो क्वेसन प्र्याक्टिस गरेर जानु होला। इम्पोर्टेन्ट क्वेसन भने मैले यसलाई किन भनेपछि यो क्वेसन गर्न सक्नेले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 अटोमेटिकली सक्छ। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म अटोमेटिकली सक्छ। त्यसैले चाहिँ हामीसँग समय छैन, थोरै समय छ। एक्जामभन्दा अगाडि चाहिँ तपाईँले कुनै कुनै एउटा क्वेसन हेरेर जानुपर्छ भने चाहिँ म क्वेसन नम्बर 9 लाई सजेस्ट गर्छु है त। अब योभन्दा अगाडिको क्वेसनहरू पनि इम्पोर्टेन्ट होला, तर अहिले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 9 सम्मको जर्नीमा चाहिँ क्वेसन नम्बर 9 प्र्याक्टिस गऱ्यो भने चाहिँ क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म अटोमेटिकली के हुन्छ त, प्र्याक्टिस हुन्छ। र सुरुमा जान्छु म, एक एउटा प्रोजेक्ट गरेर हेर्छु। फोर प्रोजेक्ट कुन प्रोजेक्ट लिन्छु त म, प्रोजेक्ट ए लिन्छु र प्रोजेक्ट एलाई बुझ्ने कोसिस गरौँ। सुरुमा हिसाब गर्न हतारी नहालौँ है। क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ, क्वेसनले के भन्छ, हामीलाई टाइमलाइन दिएको छ, टेबललाई टाइमलाइन बनाएको मैले। जिरो इयरमा हामीहरूको 9000 रुपियाँ पकेटबाट जान्छ। किन जान्छ त? हामीले प्रोजेक्टमा लगानी गरेका छौँ, लगानी गर्दाखेरि हाम्रो पैसा जान्छ, त्यसैले नेगेटिभ देखाएको। त्यसपछि पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष, 3 वर्षको डेटा दिएको छ हामीहरूलाई। 5000 रुपियाँ आउँछ, 5000 रुपियाँ के हुन्छ त, आउँछ, 5000 रुपियाँ आउँछ। त्यस्तै गरेर दोस्रो वर्ष 4000 रुपियाँ आउँछ, कति आउँछ त, 4000 रुपियाँ आउँछ। र त्यस्तै गरेर तेस्रो वर्ष कति आउँछ त, 3000 रुपियाँ आउँछ, 3000 रुपियाँ आउँछ है त। पहिलो वर्ष सुरुमा हाम्रो लगानी, सुरुमा हामीहरूको लगानी 9000, त्यसपछि पहिलो वर्ष हाम्रो कमाइ हुन्छ 5000, त्यसपछि 4000, त्यसपछि 3000। अब यो क्वेसनमा चाहिँ प्रोजेक्ट ए को लागि हामीले दुईटा कुरा निकाल्नु पर्नेछ, एउटा पे ब्याक पिरियड निकाल्नु पर्नेछ, एउटा नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्नेछ। र जहिले पनि हिसाब गर्नुभन्दा अगाडि चाहिँ हामीहरूको यो क्यास फ्लो कस्तो खालको क्यास फ्लो हो बुझ्नु जरुरी छ। यो इभन क्यास फ्लो कि uneven cash flow? Same cash flow भएपछि इभन क्यास फ्लो भनेको थिएँ र क्यास फ्लो डिफ्रेन्ट छ भने चाहिँ के भनेको थिएँ, अनइभन क्यास फ्लो भनेको थिएँ। यो अनइभन क्यास फ्लो हो, अनइभन क्यास फ्लो हो भन्ने कुरा हामीहरूले बुझ्यौँ है त। अनइभन क्यास फ्लो हो भन्ने कुरा हामीले बुझ्यौँ र यसको लागि चाहिँ क्वेसन सल्भ गरौँ, पे ब्याक पिरियड भनेर सल्भ गरौँ है त। सुरुमा चाहिँ हामीहरूको pay back period project A को लागि पे ब्याक पिरियड निकाल्नु पर्नेछ। ल, पे ब्याक पिरियड पनि निकाल्छौँ हामीहरूले, त्यस्तै गरेर नेट प्रेजेन्ट भ्यालु पनि निकाल्छौँ। प्रोजेक्ट ए को एमा चाहिँ हामीहरूले सुरुमा के निकालौँ त, पे ब्याक पिरियड निकाल्ने कोसिस गरौँ। Pay back period of project A, pay back period of project A भनेर छ। यसको लागि अनइभन क्यास फ्लो भएको कारणले गर्दाखेरि हामीहरूले सुरुमा के बनाउँछौँ त, टेबल बनाउँछौँ। इयर दिएको छ, कति वर्षको डेटा दिएको छ हामीहरूलाई, त्यो चाहिन्छ हामीहरूलाई, इयर चाहिन्छ। अनि त्यस्तै गरेर के चाहिन्छ त, अर्को क्यास फ्लो चाहिन्छ। अर्को के चाहिन्छ त, Cash flow, annual cash flow भन्छौँ, क्यास फ्लो भन्छौँ, एउटै कुरा हो है, नझुक्किनु होला। अर्को छ क्युमुलेटिभ क्यास फ्लो भनेको अब यसलाई जोड्दै जानुहोस् भन्न खोजेको है त, जोड्दै जानुहोस् भन्न खोजेको। हामीहरूको यसलाई अलिकति माथि जान्छु है, किनभने हामीलाई क्वेसन चाहिँदैन, क्वेसन चाहिँदैन किनभने यहाँ हामीले लेखिसकेका छौँ। कति वर्षको डेटा हो त हामीहरूको? यो 3 वर्षको डेटा हो, पहिलो वर्ष, दोस्रो वर्ष र तेस्रो वर्ष। र क्यास फ्लो हामीहरूको कति कति छ त? सुरुको वर्ष 5000 छ, त्यस्तै गरेर 4000 छ, 4000 छ, त्यस्तै गरेर 3000 छ। ओके, अब मैले के भनेको थिएँ, कन्सेप्ट भिडियो पनि भनेको छु। अब क्युमुलेटिभ जोड्नु, सुरुको वर्षको क्युमुलेटिभ कति हुन्छ त? यो एरो दिइराख्नु पर्दैन, 5000 हुन्छ, 5000 हुन्छ। अनि दोस्रो 5000 लिएर हामी आउँछौँ, दोस्रो वर्ष कति फेरि जोड्नुपर्छ? 4000 जोड्नुपर्छ। 5000मा 4000 जोड्नुहोस्, कति हुन्छ? 9000 हुन्छ, 9000 हुन्छ। 9000 लिएर हामी आउँछौँ, थर्ड इयरमा आउँछौँ, फेरि कति जोड्नुपर्छ? 3000 जोड्नुपर्छ। 9000मा 3000 जोड्नुहोस्, कति हुन्छ त? 12,000 हुन्छ। कति हुन्छ त? 12,000 हुन्छ है त, 12,000 हुन्छ। ल, यो टेबल हामीहरूको कम्प्लिट भइसक्यो। टेबल हामीहरूको के भइसक्यो त? कम्प्लिट भइसक्यो। अलिअलि मेटिदिन्छ यो। ल, अब यसको फर्मुला के हो? पेब्याक पिरियडको फर्मुला के हो? जति बेला हामीहरूको क्यास फ्लो के हुन्छ, अनइभन हुन्छ, त्यति बेलाको फर्मुला हामीहरूको पेब्याक पिरियडको फर्मुला हुन्छ। Payback period of project A बराबर के हुन्छ भन्नुहोस् त? मिनिमम इयर फर्मुला हुन्छ हामीहरूको minimum year plus amount to be recovered, amount to be recovered divided by अलिकति माथि तानिदिउँ है, divided by next year cash flow. हेर्नुहोस् है, हाम्रो लगानी कति हो? हाम्रो लगानी कति छ? इनिसियल इन्भेस्टमेन्ट कति छ? 9000 रुपियाँ छ, 9000 रुपियाँ छ। इनिसियल इन्भेस्टमेन्ट कति छ? हामीहरूको लगानी कति छ त? लगानी कति छ? 9000 रुपियाँ छ। लगानी कति छ? कस्ट कति छ हामीहरूको? कस्ट छ हामीहरूको, यहाँ लेखिदिएको मात्र है, यहाँ माथि देखेर त्यसैले यहाँ लेखिदिएको। हाम्रो लगानी 9000 रुपियाँ छ। के पहिलो वर्ष हामीहरूको लगानी उठ्छ त भनेर सोध्छ। के पहिलो वर्ष हामीहरूको लगानी उठ्छ त भनेर सोध्छ। उठ्दैन हजुर। त्यसरी दोस्रो वर्षमा जान्छौँ, दोस्रो वर्षमा जान्छौँ, दोस्रो वर्षमा के हाम्रो लगानी उठ्छ त भनेर सोध्छौँ। हो, उठ्छ, ठ्याक्कै उठ्छ भनिसकेपछि, ठ्याक्कै उठ्छ भनिसकेपछि अब यसमा चाहिँ ठ्याक्कै आयो, एक्ज्याक्टली आयो न, कहिलेकाहीँ नआउनु पनि सक्छ। नआएको केसमा चाहिँ जस्तै 9 हामीहरूको उठ्नुपर्ने पैसा 9000 हो, 9200 भएको भए हामी माथिको लिन्थ्यौँ र ठ्याक्कै 9000 भएकोले गर्दाखेरि के गर्नु पर्यो त? अब यो यही इयरलाई लिनु पर्यो, एक्ज्याक्टली अर लेस लिनुपर्छ, एक्ज्याक्टली अर लेस लिनुपर्छ। एक्ज्याक्टली 9000 उठाउनु पर्ने थियो, 9000 उठ्यो भनेपछि फर्मुलामा मिनिमम इयर भनेको कति हो? 2 इयर भयो। अब एमाउन्ट टु बी रिकभर्ड, अब उठाउन बाँकी पैसा कति छ त? कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ 5000 छ, यहाँ 8500 छ, यहाँ 12,000 छ भने चाहिँ अब 12,000 लिन मिलेन, 8500 लिनुपर्छ। अनि बाँकी उठाउनु पैसा कति हुन्छ? 500 रुपियाँ बाँकी हुन्छ कि। तर यसमा एक्ज्याक्टली आइसकेपछि उठाउनु पर्ने पैसा बाँकी छैन भने चाहिँ 0 लेख्नुहोस् होइन। 9000 उठाउनु पर्ने कति उठायौँ? 9000 उठायौँ भनेपछि उठाउनु पर्ने पैसा कति त छैन भनेपछि 0 लेख्नु पर्यो। अनि next year cash flow, next year 2 पछि कति आउँछ त? 3 इयर, 3 आउँछ। यो नेक्स्ट इयर भयो, 2 इयर छ, 2 इयर पछिको नेक्स्ट इयर भनेको कति हो? 3 इयर हो। यसको क्यास फ्लो लिनुहोस् भन्छ। क्यास फ्लो कति छ त? यो 3000 छ, 3000 छ। अब यो 0 बाई समथिङ भनेको 0 नै हुन्छ भनेपछि एन्सर हाम्रो कति आउँछ त? 2 इयर्स आउँछ है त, 2 इयर्स आउँछ। सर यस्तो किन गर्नु पर्यो? यसमा एक्ज्याक्टली आएर पो हामीहरूको यहाँ 0 आयो, केही पनि गर्नु परेन। कहिलेकाहीँ के हुन्छ, एक्ज्याक्टली नआउन सक्छ, त्यति बेला चाहिँ हामीले यो फर्मुला यताको पार्ट युज गर्छौँ, जुन मैले तपाईँलाई कन्सेप्ट भिडियोमा भनिदिइसकेको छु, त्यो पनि हेर्नुहोला। यसपछिको पनि केही क्वेसनहरू आउन सक्छन्, त्योमा पनि हामीहरू कुरा गर्नेछौँ। अब यो थियो पे ब्याक पिरियड थियो, यो पे ब्याक पिरियड थियो। एकदमै राम्रो क्वेसन रहेछ, एकदमै ठ्याक्कै यसमा कन्फ्युजन हुन सक्थ्यो विद्यार्थीहरूलाई, मैले यो सिकाइदिएको छु। त्यस्तै गरेर अब हामी के निकाल्छौँ त? हामी के निकाल्छौँ त? अब नेट प्रेजेन्ट भ्यालु पनि निकाल्छौँ। नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। कसको नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ? अब net present value of project A को नेट प्रेजेन्ट भ्यालु है त, net present value of project A, project A को के निकाल्छौँ त? नेट प्रेजेन्ट भ्यालु निकाल्छौँ। यसको लागि हामीहरूलाई चाहिन्छ, के चाहिन्छ त? इयर चाहिन्छ, इयर चाहिन्छ। त्यस्तै गरेर क्यास फ्लो चाहिन्छ। के चाहिन्छ त? क्यास फ्लो चाहिन्छ। यो क्यास फ्लो मात्रै भएर हुँदैन, यसको के निकाल्नुपर्छ त? प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर निकाल्नुपर्छ। कति रेट भनेको छ हामीहरूलाई? कति रेट भनेको छ क्वेसनले? कति रेट भनेको छ हामीहरूलाई? कति रेट राख्नु छ? 15% राख्नु। डिस्काउन्ट रेट कति भनेको छ? 15% राख्नुहोस् भनिसकेपछि 15% राख्नु पर्यो, 15% राख्नु पर्यो, 15% राख्नु पर्यो। र यसको प्रेजेन्ट भ्यालु है त, प्रेजेन्ट भ्यालु। अब यो कति छ हामीहरूको? कति छ? पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष। क्यास फ्लो कति छ? 5000, 4000, 3000। अब मैले पिबिआइएफ टेबल हेर्न हिजो सिकाएको थिएँ। हिजो टेबल हेर्न योभन्दा अगाडिको भिडियोमा मैले टेबल हेरेर निकाल्न सिकाएको थिएँ, which is quite easy हुन्छ, बुकको पछाडि पनि दिएको हुन्छ, तपाईँले फाइनेन्सियल टेबल लग्न पनि पाउनुहुन्छ, त्यो हेरेर पनि गर्न सिकाएको थिएँ मैले। 15% 1 इयरको कति हुन्छ, 15% 2 इयरको कति हुन्छ, 15% 3 इयरको कति हुन्छ। आज चाहिँ म तपाईँलाई टेबल होइन, क्यालकुलेटरमै थिचेर पनि गर्न सिकाउँछु है त। क्यालकुलेटर गर्न पनि सिकाउँछु, तर त्योभन्दा अगाडि एकचोटि फाइनेन्सियल टेबल पनि हेरिहालौँ। फाइनेन्सियल टेबल हेर्नको लागि चाहिँ हामीहरूलाई सुरुमा पर्सेन्टेज हेर्नुपर्छ। कति पर्सेन्ट हो त हामीहरूको? 15% हो। त्यस्तै गरेर 15%को पहिलो वर्ष इयर वानको लागि 0.8696, 15% 2 इयरको लागि 0.7561, त्यस्तै गरेर 15% 3 इयरको लागि 1 2 3 0.6575, 15% 4 इयरको लागि 1 2 3 4 0.5715, 15%को 5 इयरको लागि 0.4972 हुन्छ। यो चाहिँ टेबल हेरेर गर्ने कुरा हो, जुन हामीहरूले लास्ट क्लासमा पनि सिकिसकेका थियौँ। तर मेरो उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई चाहिँ टेबल हेरेर होइन, अहिले चाहिँ हामी क्यालकुलेटरमा पनि थिचेर निकाल्न सक्छौँ। एकदमै सजिलो छ, एकदमै सजिलो छ। सुरुमा के थिच्नुहोस्? क्यालकुलेटरमा 1 थिच्नुहोस्, म सँगसँगै गर्नुहोस् है। 1 थिच्नुहोस्, 1 थिच्न त प्रब्लम छैन। ल 1 थिचेँ मैले, 1 थिचेँ, तपाईँहरूले पनि थिच्नुहोस्। त्यसपछि इक्वल टु साइन थिच्नुहोस्, त्यसपछि के थिच्नुहोस् त? इक्वल टु साइन थिच्नुहोस्। ल इक्वल टु थिचेँ है, 1 थिचिसकेपछि इक्वल टु थिच्नुहोस्। त्यसपछि के साइन थिच्नुहोस् त? डिभाइडको साइन थिच्नुहोस्। त्यसपछि के साइन थिच्नुहोस् त? डिभाइडको साइन थिच्नुहोस्। त्यसपछि 1.1 अनि जति पर्सेन्ट दिएको छ त्यो पर्सेन्ट, जस्तै 1 पोइन्ट पछि 15% दिएको छ भने चाहिँ 15 राख्नु पर्यो, 20% दिएको छ भने 1.20 राख्नु पर्यो भनेपछि अनि इक्वल टु गर्नुहोस्। यो इक्वल टुले 1 इयरको एन्सर दिन्छ, इक्वल टु गर्नुहोस्। अनि यसलाई फिक्स 4 गर्नुहोस्, 4 डिजिटमा फिक्स गर्नुहोस् है, 4 डिजिटमा फिक्स गर्न सक्नुहुन्छ तपाईँहरूले। फिक्स 4 भनेको डेसिमल पछि 4वटा अक्षर मात्रै लिने भन्नु खोजेको। कति आउँछ त 1 थिच्दाखेरि? 0.8696। फिक्स 4 गर्नु होला। यसपछि के गर्ने? जुन एन्सर आउँछ यो एन्सरलाई के गर्ने? फिक्स्ड 4 क्यालकुलेटर थिचेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईँले 4 डेसिमल पछि 4वटा डिजिट मात्रै आफैले म्यानुअली हेरेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यसको एन्सर हेरौँ, 0.8696 आयो। के मैले गरेको ठिक छ त? 15% 15%को 1 इयरमा कति छ त? 0.8696 छ, मैले गरेको ठिक रहेछ। अब क्यालकुलेटर नचलाउनु होला है अहिले। फेरि अर्कोचोटि के गर्नुहोस् त? क्यालकुलेटरमा इक्वल टु थिच्नुहोस्। अब के गर्नु पर्दैन, इक्वल टु मात्रै थिच्ने। कति आउँछ त? 0.7561। फेरि इक्वल टु थिच्नुहोस्, कति आउँछ त? 0.6575 आउँछ। 3 वर्षको लागि मागेको हामीहरूलाई। एकचोटि फेरि भनिदिन्छु है, एकचोटि फेरि भनिदिन्छु, कन्फ्युजन हुनसक्छ, कन्फ्युजन हुनसक्छ, फेरि भनिदिन्छु। के गर्ने त? के गर्ने? क्यालकुलेटरमा सुरुमा के थिच्ने? 1 थिच्ने, 1 थिच्नुहोस्। त्यसपछि इक्वल टु थिच्ने, इक्वल टु थिच्नुहोस्। त्यसपछि डिभाइडको साइन थिच्नुहोस्, थिच्नुभयो, डिभाइड थिच्नुभयो। पहिला नम्बरमा 1 थिच्ने, त्यसपछि इक्वल टु थिच्ने, त्यसपछि डिभाइड थिच्ने, त्यसपछि 1 पोइन्ट कति दिएको छ? 15 दिएको छ भनेपछि 15 थिच्ने, थिच्नुभयो, 1.15 थिच्नुभयो। एकचोटि इक्वल टु गर्दाखेरि फर्स्ट इयरको एन्सर आउँछ, यो आउँछ। फेरि अर्कोचोटि इक्वल थिच्दाखेरि सेकेन्ड इयरको एन्सर आउँछ, फेरि इक्वल टु थिच्दाखेरि थर्ड इयरको एन्सर आउँछ। जतिचोटि इक्वल थिच्दै जानुभयो अगाडि तल तलको एन्सर आउँदै जान्छ। टेबल हेरिराख्न जरुरी पनि छैन। कहिलेकाहीँ के हुन्छ, एक्जाममा हामी यो रातभरि पढेर गएका हुन्छौँ, टेबल हेर्दाखेरि यताउता हुनसक्छ, त्यो क्यालकुलेटरमा पनि जानिराख्नु जरुरी छ। ल यो बुझ्नु भएको छ भने कमेन्टमा मलाई जानकारी दिनु होला है, सर मैले बुझेँ भनेर चाहिँ जानकारी दिनु होला, सो that मलाई पनि थाहा होस् कतिजना विद्यार्थीले चाहिँ बुझ्नुभयो रहेछ यसरी यो तरिकाले। अथवा योले गर्न गाह्रो लाग्यो, मैले बुझेन जस्तो लाग्छ भने चाहिँ टेबल हेरेर गर्नुहोस्, कमेन्टमा फेरि जानकारी गराउनु होला, म नत्र अर्को छुट्टै एउटा भिडियो बनाइदिन्छु, एकदम डिटेलली भिडियो बनाइदिन्छु मैले। ल छ 5000 इन्टु 0.8696, यो आउँछ 4348। त्यस्तै गरेर 4000 इन्टु 0.7561, यो आउँछ 3024.40। त्यस्तै गरेर आउँछ 3000 इन्टु 0.6575, यो बराबर आउँछ 1972.50। अब के गर्ने, यसलाई जोडिदिनुहोस्। टोटल प्रेजेन्ट भ्यालु कति हुन्छ त? टोटल प्रेजेन्ट भ्यालु बराबर यो तिनवटालाई जोडिदिनुहोस्, 3024.40 प्लस 44348, यो बराबर हुन्छ रुपिस 9344.90। र यसमा हामीलाई घटाउनुपर्छ के त? घटाउनुपर्छ के?
लेस गर्नुहोस्, लेस इनिसियल कस्ट गर्नुहोस्। इनिसियल कस्ट हाम्रो कति छ? 9,000 छ होइन, कस्ट हाम्रो 9,000 छ, माइनस 9,000 गर्नुहोस्। यो गरेपछि आउँछ हामीहरूको नेट प्रेजेन्ट भ्यालु आउँछ। 9,000 गर्दाखेरि 344.90 आउँछ है। यसरी चाहिँ हामीहरूले यो क्वेसनलाई के गर्न सक्छौँ त? सल्भ गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले क्वेसनलाई सल्भ गर्न सक्छौँ। यो थियो पे ब्याक पिरियड र net present value of project A थियो। अब यसरी नै प्रोजेक्ट बीको लागि पनि हामी हेर्छौँ। यसरी नै प्रोजेक्ट बीको लागि पनि हेर्छौँ, प्रोजेक्ट बीको लागि पनि हेर्छौँ। ल हेरौँ है त। प्रोजेक्ट बीको लागि छ 12,000 सुरुमा लाग्दो रहेछ, 558 छ है त। सुरुमा त्यो टेबल बनाइहाल्छु किन हेर्नुपर्छ, त्यसैले चाहिँ बीको लागि फोर प्रोजेक्ट बीको लागि टाइमलाइन बनाइहालौँ, सो that पछि माथि क्वेसन हेरिराख्ने जरुरी छैन। 0 year, 1 year, 2 year, 3 year। यहाँ छ हामीहरूको 5,000 छ, यहाँ छ 5,000 छ, यहाँ कति छ? 8,000 जस्तो लाग्छ। कति छ हेर्नुहोस् त, कति छ त? 8,000 र 12,000 है त। ल 8,000 र 12,000, 8,000 र 12,000। यहाँ छ 8,000 छ। इनिसियल कस्ट हाम्रो कति छ त? 12,000 छ। सुरुमा प्रोजेक्ट बीको लागि हाम्रो इनिसियल कस्ट कति छ त? 12,000 लाग्दो रहेछ। पहिलो वर्ष 5,000, दोस्रो वर्ष 5,000, तेस्रो वर्ष 8,000। एट the rate कति छ त? डिस्काउन्ट रेट हामीहरूको 15% छ। डिस्काउन्ट रेट भनेको के हो? जुन रेटले हामीहरूको फ्युचर भ्यालुलाई चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छ, डिस्काउन्टिङ फ्याक्टरलाई चाहिँ सपोर्ट गर्छ, त्यो रेटलाई भन्छौँ हामीले डिस्काउन्ट रेट भन्छौँ। कम्पाउन्ड रेट, डिस्काउन्ट रेट भनेको एउटै हो, तर के कुरा गर्न निकाल्न खोज्दैछौँ भन्ने कुरा हो। यसले के निकाल्न खोज्छ त? प्रेजेन्ट कुरा निकाल्न खोज्छ। ल यसमा पनि हामीहरूले सुरुमा अब यसमा बीमा चाहिँ यसमा के गर्छौँ त? अब यसको प्रोजेक्ट बीको सुरुमा के गर्छौँ त? हामीहरूले पे ब्याक पिरियड है त, pay back period of project B गरौँ। Pay back period of project B गरौँ। के के दिएको छ? इयर दिएको छ, क्यास फ्लो दिएको छ र कुमुलेटिभ क्यास फ्लो दिएको छ। कति कुरा दिएको छ? तिनवटा कुरा दिएको छ। कति कति year? 1 year, 2 year, 3 year। Cash flow कति छ? 5,000, 5,000 र 8,000 दिएको छ। अब के गर्नुहोस्, पहिलो वर्षको लागि कति हुन्छ त? यो 5,000 हुन्छ। पहिलो वर्षको लागि जहिले पनि सेम हुन्छ। 5,000 लिएर आउँछ, फेरि अर्को 5,000 जोड्नुहोस्, कति हुन्छ? 10,000 हुन्छ। फेरि 8 लिएर आउँछ, 18,000 हुन्छ है। यसमा त प्रब्लम छैन जस्तो लाग्छ मलाई, यसमा चाहिँ प्रब्लम छैन जस्तो लाग्छ। ल यसमा चाहिँ प्रब्लम छैन। ल अब के गर्ने, अब के गर्ने, अब के गर्ने? फर्मुला राख्ने। सिन्स यो क्यास फ्लो कस्तो खालको क्यास फ्लो छ? इभन छ त छैन। यो पनि 5 भएको भए इभन हुन्थ्यो, 5 5 8 भएपछि अनइभन भयो। अनइभनको लागि के छ हाम्रो पेब्याक पिरियडको फर्मुला? पेब्याक पिरियडको फर्मुला के छ भन्नुहोस् त? पेब्याक पिरियडको फर्मुला भन्नुहोस्, पेब्याक पिरियडको फर्मुला भन्नुहोस्। पेब्याक पिरियड बराबर के हुन्छ? मिनिमम इयर। हिसाब गर्दाखेरि मुखले बोलेको कुरा कानले सुन्नु पर्यो। मिनिमम इयर मैले जसरी पढाउँदाखेरि कस्तो, मैले पनि तपाईँलाई पढाउँदाखेरि नबोलिकन पढायो भने कस्तो हुन्छ? मजा आउँछ? आउँदैन नि। त्यस्तै गरेर तपाईँले प्र्याक्टिस गर्दाखेरि मुखले भनेको कुरा कानले सुन्नु पर्यो है। मिनिमम इयर प्लस एमाउन्ट, यसले भनेर आफैले आफूलाई सिकाएर सेल्फ लर्निङ भन्छ त्यसलाई। मिनिमम इयर बोल्ने, बोलेको कुरा कानले सुन्नु पर्यो। Minimum year plus amount to be recovered, amount to be recovered by next year cash flow, next year cash flow, next year cash flow। अब मिनिमम इयर कति आउँछ? उठाउनु पर्ने पैसा हामीले कति हो? 12,000 रुपियाँ हो। उठाउनु पर्ने पैसा कति हो? उठाउनु पर्ने 12,000, उठाउनु पर्ने 12,000। पहिलो वर्षमा पैसा उठ्छ? उठ्दैन। दोस्रो वर्षमा पैसा उठ्छ? उठ्दैन। तेस्रो वर्षमा पैसा उठ्छ? उठ्छ, तर बढी उठ्छ। उठाउनु पर्ने 12,000 हो, 12,000 भन्दा बढी उठ्छ भनेपछि बढी त कहिले पनि लिन पाइएन। बढी लिन पाइएन भनेपछि कमवाला लिनु पर्यो। त्योभन्दा कम कुन छ त? कम त दुइटै कम हो, तर नजिकको कम कुन छ? यो वाला नजिकको कम छ सर भन्नुहुन्छ भनेपछि हो, यो दुई चाहिँ के हो? हामीहरूको मिनिमम इयर हो। 2 इयर नै हाम्रो के हो त? मिनिमम इयर हो। उठाउनु पर्ने कति? इनिसियल कस्ट। इनिसियल कस्ट कति थियो? 12,000 थियो। उठ्यो कति? 10,000। अब एमाउन्ट टु बी रिकभर्ड भनेको उठाउन बाँकी कति भयो त? अब उठाउनु पर्ने थियो 12,000 रुपियाँ, तर यो क्युमुलेटिभ फिगरमा 10,000 भन्दा बढी उठाउन सकिएन, त्यसपछि त बढी भइहाल्छ, त्यो 10,000 मात्रै उठाउन सकियो। 12,000मा 12,000 उठाउनु पर्ने थियो, 10,000 उठायौँ हामीहरूले, उठाउन बाँकी कति भयो त? 2,000 भयो नि त होइन? कसरी लेख्ने? उठाउनु पर्ने पैसा माइनस उठिसकेको पैसा, उठाउनु पर्ने पैसा माइनस उठिसकेको पैसा, उठाउनु पर्ने पैसा माइनस उठिसकेको पैसा, उठिसकेको पैसा बाई नेक्स्ट इयर।
हामीहरूको त 2 इयर हो, हामीले त 2 इयर फिक्स गरिसकेका छौँ। 2 इयर पछि नेक्स्ट इयर भनेको 3 इयर हुन्छ। 3 इयरको क्यास फ्लो कति छ त? 8,000 छ। यो 8,000 राख्नुहोस् भनेको 2 year plus 2,000 by 8,000 गर्नुहोस्। 2 बाई 8 गरिदिनु डाइरेक्ट, यो हुन्छ 2.25 इयर्स आउँछ, 2.25 इयर्स आउँछ। यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ त? पे ब्याक पिरियड निकाल्छौँ। हामीहरूको पे ब्याक पिरियडको समय कति छ त? 2.25 इयर्स रहेछ, 2.25 इयर्स रहेछ, 2.25 इयर्स रहेछ। ल, यति मात्र निकालेर पुग्छ त? पुग्दैन। यति मात्र निकालेर पुग्छ त? पुग्दै पुग्दैन नि। हामीलाई त अब अर्को पनि निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने छ त? पे ब्याक पिरियड पनि निकाल्नु। पे ब्याक पिरियड निकाल्यौँ, अब नेट प्रेजेन्ट भ्यालु पनि त निकाल्नु पर्यो नि, होइन? Net present value of project B, यो बेला के हुन्छ? हामीहरूको इयर हुन्छ, इयर हुन्छ, अरू के के दिएको हुन्छ? इयर दिएको हुन्छ, अरू के के दिएको हुन्छ भन्नुहोस् त? इयर दिएको हुन्छ, अरू के दिएको हुन्छ? क्यास फ्लो दिएको हुन्छ, क्यास फ्लो दिएको हुन्छ, क्यास फ्लो विभिन्न इयरको क्यास फ्लो दिएको हुन्छ, जस्तै 1 इयरको, 2 इयरको, 3 इयरको। यहीँबाट सारिदिन्छु किनभने सेम सेम हुन्छ। 5,000, दोस्रो वर्षपछि पनि 5,000, तेस्रो वर्ष 8,000 है त, 8,000। अब यसको के निकाल्छौँ हामीहरूले? पिबिआइएफ निकाल्छौँ। पिबिआइएफ एट the rate कति? 15%। दुइटैको लागि सेम नै हुन्छ, 15% नै हुन्छ। भनेपछि के गर्ने भनेको थिएँ? 1 थिच्ने, इक्वल टु गर्ने, डिभाइड गर्ने, 1.15 गर्ने, इक्वल टु गर्ने, यो बराबर आउँछ 0.8696। क्यालकुलेटरबाट गर्दा पनि भयो अथवा टेबल हेरेर गर्दा पनि भयो। अब फेरि इक्वल टु थिच्नुहोस्, कति आउँछ त? 0.7561 आउँछ। फेरि इक्वल टु थिच्नुहोस्, कति आउँछ त? 0.6575। ल, यति गर्नुभयो भनेपछि यसको प्रेजेन्ट भ्यालु निकाल्ने कोसिस गर्नुहोस्। प्रेजेन्ट भ्यालु निकाल्ने के गर्नुहोस् त? कोसिस गर्नुहोस्। ल, प्रेजेन्ट भ्यालु निकाल्ने हामी कोसिस गर्दैछौँ। प्रेजेन्ट भ्यालु निकाल्ने हामी के गर्दैछौँ? कोसिस गर्दैछौँ। अथवा 5,000 इन्टु 0.8696 कति आउँछ? 4348। 5,000 इन्टु 7561 गर्दा कति आउँछ? 3780.50। त्यस्तै 8,000 इन्टु 0.6575 5260। अब यसलाई के गर्नुहोस् त? यिनीहरूलाई जोड्नु पऱ्यो नि त, होइन? टोटल प्रेजेन्ट भ्यालु कति हुन्छ भनेर निकाल्नु पऱ्यो। यो तिनवटाको भ्यालु कति त? टोटल प्रेजेन्ट भ्यालु बराबर जोड्नुहोस् त, एउटा त निक्लिसकेको छ, अर्को 3780.50 प्लस 4348, यो आउँछ 13,388.50। अब यसमा लेस गर्नुहोस्, less initial cost। Initial cost हाम्रो कति छ? कति छ इनिसियल कस्ट हामीहरूको? 12,000 होइन त? इनिसियल कस्ट लगानी हाम्रो 12,000 होइन त? हो नि। 12,000 के गरिदिनुहोस्? घटाइदिनुहोस्। यो घटाउनु भयो भनेपछि तपाईँको नेट प्रेजेन्ट भ्यालु बराबर कति आउँछ त? 1388.50। ओके, यति आउँछ हिसाब। यसलाई अलिकति समराइज हेरौँ। यो सबै मैले एउटैमै देखाउन खोज्छु हामीहरूको है। ल, हामीहरूको हिसाब त यति हो, हामीले गरेको हिसाब त यति नै हो है। ल, अब क्वेसनले सोध्छ 1 नम्बरको र 1 नम्बरको त हामीले गऱ्यौँ, प्रोजेक्ट ए को लागि पनि गऱ्यौँ, प्रोजेक्ट बी को लागि पनि गऱ्यौँ। त्यस्तै गरेर सोध्छ if the project are mutually exclusive which one is preferred and why भनेर सोध्छ। सुरुमा डिसिजन टेबल बनाऊ। बीको लागि त सुरुमा किन यति धेरै हिसाब गरेका छौँ, त्यसैले चाहिँ के गरौँ भन्दा डिसिजन टेबल बनाएर चाहिँ गर्ने कोसिस गरौँ। डिसिजन टेबल है त, डिसिजन टेबल बनाइहालौँ, किनभनेपछि कसको कति आछ भन्ने कुरा थाहा हुन्छ है। पार्टिकुलर हामीहरूको प्रोजेक्ट ए र के छ प्रोजेक्ट बी भनेर छ। अब यसमा प्रोजेक्ट ए र प्रोजेक्ट बी छ र यसमा हामीहरूको एनपिभी पेब्याक पिरियड है त, पेब्याक पिरियडको एन्सर लेख्नु होला है। त्यसपछि एनपिभीको एन्सर लेख्नु होला। योभन्दा बढी त छैन केही पनि। यो म दिन्छु। कति कति एन्सर छ आएको? सुरु प्रोजेक्ट ए को लागि गरिहालौँ। पेब्याक पिरियड छ हामीहरूको 2 इयर्स छ, ठ्याक्कै एक्ज्याक्टली के छ 2 इयर्स छ। र हामीहरूको एनपिभी कति छ त 344.90 छ, 45 दिएको छ। ल ठिक छ, त्यो पनि गर्न पाइन्छ, किन राउन्ड अप गर्दाखेरि हामीले त्यो डेसिमललाई चाहिँ फिक्स राखेको हुन्छ, त्यसैले चाहिँ त्यो अलिअलि फरक पर्न सक्छ है, 0.1 0.2 फरक पर्छ, त्यसमा हामीले आत्तिनु पर्दैन। यसमा 2.25 इयर्स, 2.25 इयर्स आएको छ। त्यस्तै गरेर यहाँ कति आएको छ त? 1388.50 भनेर आएको छ। यसरी हेर्दाखेरि के देखिन्छ भन्नुहोस् त? प्रोजेक्ट ए र एनपिभीको साइडबाट, सरी, पेब्याक पिरियडको साइडबाट हेर्दाखेरि चाहिँ कुन राम्रो देखिन्छ? प्रोजेक्ट ए राम्रो देखिन्छ कि प्रोजेक्ट बी राम्रो देखिन्छ? प्रोजेक्ट ए राम्रो देखिन्छ, किनभने चाहिँ उसले आफ्नो लगानी छोटो समयमा उठाउँछ। त्यसैले प्रोजेक्ट एलाई के गर्छौँ हामीहरूले? के गर्छौँ त? चुज गर्छौँ। पेब्याक पिरियडको आधारमा हेर्ने भनेपछि हामीहरूले चाहिँ के गर्छौँ त? प्रोजेक्ट ए र प्रोजेक्ट बीमा प्रोजेक्ट एलाई चुज गर्छौँ, किनभने चाहिँ उसले आफ्नो लगानी छोटो समयमा उठाउँछ, छोटो समयमा उठाउँछ, होइन? पेब्याक पिरियड त आफ्नो लगानी कति समयमा उठाउँछ भन्ने कुराको जानकारी दिन्छ। र एनपिभीको साइडबाट हेर्दाखेरि चाहिँ एनपिभीमा प्रफिट हामीहरूको 344 छ भनेपछि प्रोजेक्ट बीमा चाहिँ हामीहरूको 1388 छ। र पेब्याक एनपिभीको साइड अथवा नेट प्रेजेन्ट भ्यालुको साइडबाट हेर्दाखेरि हामीहरूले कसलाई चुज गर्छौँ त? प्रोजेक्ट बीलाई चुज गर्छौँ। पेब्याक पिरियडको साइडबाट हेर्दाखेरि प्रोजेक्ट एलाई चुज गर्छौँ। एनपिभीको साइडबाट हेर्दाखेरि के गर्छौँ त? प्रोजेक्ट बीलाई चुज गर्छौँ। अब फाइनल्ली हामीले कसलाई चुज गर्छौँ त? अब हेर्नुहोस्, यो क्यापिटल बजेटिङमा चाहिँ धेरैवटा टेक्निक पढ्नुपर्छ हामीहरूले। धेरैवटा टेक्निकहरू हुन्छ है, धेरैवटा टेक्निक हुन्छ। जस्तै क्यापिटल बजेटिङमा, यो लेख्नु पर्दैन, बुझ्नलाई मात्रै, क्यापिटल बजेटिङमा धेरैवटा टेक्निक हुन्छ, जस्तै पे ब्याक पिरियड है, त्यस्तै गरेर discounted pay back period, NPV, profitability index, IRR, MIRR जस्ता हुन्छ। तपाईँ यो जस्तो तपाईँलाई जेनरल नलेज मात्रै दिएको मैले, यो तपाईँलाई पढाउन खोजेँ होइन, जस्ट जेनरल नलेज मात्रै दिएको। सबै टेक्निकहरूमध्ये सबैभन्दा सर्वोत्कृष्ट टेक्निक भनेको चाहिँ एनपिभी हुन्छ अथवा नेट प्रेजेन्ट भ्यालु हुन्छ। यो सबै टेक्निकहरूमध्ये चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ के हो त? एनपिभी हुन्छ। यो एनपिभी भनेको चाहिँ यसले यो टेक्निक, यो मेथडबाट गर्दाखेरि चाहिँ हामीले बेस्ट मान्छौँ। यसले चाहिँ के कुरा रिप्रेजेन्ट गर्छ त? सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन भन्ने कुराहरू चाहिँ एनपिभीले मेजर गर्ने भएकोले गर्दाखेरि हो। पेब्याक पिरियडको आधारमा चाहिँ प्रोजेक्ट ए राम्रो हो, एनपिभीको आधारमा चाहिँ प्रोजेक्ट बी राम्रो हो। अब कसलाई चुज गर्ने त? एनपिभीलाई हेर्दाखेरि प्रोजेक्ट ए राम्रो देखिन्छ, नेट प्रेजेन्ट भ्यालुलाई हेर्दाखेरि चाहिँ प्रोजेक्ट बी राम्रो देखिन्छ। कसलाई चुज गर्ने त? अब यसमा पनि दुईवटा मध्ये चाहिँ सबैभन्दा सुपिरियर टेक्निक, सबैभन्दा सुपिरियर मोडल भनेको चाहिँ एनपिभी मोडल भएको कारणले गर्दाखेरि चाहिँ अब के लेख्नु पर्यो? If the project is mutually exclusive, if the, यो लेख्नु परेन है, if the project is mutually exclusive, the firm should choose project B. Project B. किन प्रोजेक्ट बी भन्नुहोस् त? किन प्रोजेक्ट बी भन्नुहोस् त? किन project B? Because its NPV is higher and also note that NPV represent wealth maximization model, wealth maximization which is superior model of capital budgeting है त, क्यापिटल बजेटिङ। यति चाहिँ लेख्नुपर्छ। ल, यति चाहिँ लेख्नुपर्छ है त। If the project is mutually exclusive, if the project is mutually exclusive, the firm should choose project B because its NPV is higher, its NPV is higher. Okay, question number 10 हेरौँ। Jani Electronics can make either of the two investment at a time. Either of the two investment भनेको दुईटामा एउटा मात्रै युज गर्न सक्छ at a time, zero. Machines A and machines B, assume that 10% is appropriate discount rate, 10% दिएको छ। Initial cost and annual cash flow after tax of the two machines are as follow भनेर यहाँ टेबलमा हामीहरूलाई चाहिँ क्यास फ्लो पनि दिएको छ। र सुरुमा हामीहरूले determine the payback period र त्यसै गरेर net present value of each machines निकाल्नु पर्नेछ। त्यसैले मसिन ए को मैले सुरुमा गर्छु, ए को गरिहाल्छु मैले है, एबाट स्टार्ट गर्छु। र एमा, मसिन्स एमा, मसिन एमा है त, मसिन एमा कुरा गर्ने हो भनेपछि मसिन ए को टाइमलाइन हेरौँ कस्तो छ त, कस्तो छ त टाइमलाइन। टाइमलाइन हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि चाहिँ 5 वर्षको डेटा रहेछ, 0, 1, 2, 3, 4, त्यस्तै गरेर 5 इयर्सको डेटा दिएको छ। र 5 इयर्सको डेटामा चाहिँ स्टार्टिङमा हाम्रो 28,000 मसिन्स किन्दाखेरि खर्च हुन्छ। हामीहरूको इनिसियल कस्ट, यो भनेको इनिसियल कस्ट भइहाल्यो। हामीहरूको के हो त यो इनिसियल कस्ट हो, इनिसियल कस्ट भन्न सक्छौँ यसलाई हामीहरूले। र त्यसपछि हामीहरूको क्यास फ्लो कति हुन्छ त? 9,000, 9,000, 9,000, 9,000 र 9,000। अब मलाई भनिदिनुहोस् त, प्रत्येकमा हामीहरूको कति पैसा आइरहेको छ त? क्यास फ्लो कति भइरहेको छ? 9,000 यहाँ पनि, यहाँ पनि 9,000, यहाँ पनि 9,000, यहाँ पनि 9,000, यहाँ पनि 9,000। यो कस्तो खालको क्यास फ्लो हो त? यो इभन क्यास फ्लो हो, इभन क्यास फ्लो हो। यो क्यास फ्लो थाहा पाउनु पर्यो सुरुमा है त। यति भइसकेपछि चाहिँ अब हामी हिसाब गर्नको लागि चाहिँ रेडी भयौँ। अब सुरुमा के निकालौँ त? पे ब्याक पिरियड निकालौँ, यसको पे ब्याक पिरियड निकालौँ है त। Pay back period of machine A, machine A even cash flow दिएको बेलामा पे ब्याक पिरियड बराबर के हुन्छ भन्नुहोस् त? पे ब्याक पिरियड बराबर के हुन्छ? Initial cost by annual cash flow, annual cash flow हुन्छ। इनिसियल कस्ट हाम्रो कति दिएको छ त? इनिसियल कस्ट हाम्रो 28,000 दिएको छ। त्यस्तै गरेर एनुअल क्यास फ्लो प्रत्येक वर्ष भने क्यास फ्लो कति छ त? हामीहरूको 9,000 छ भनेपछि निकाल्नुहोस्, 3.11 इयर्स आउँछ, 3.11 इयर्स आउँछ। पे ब्याक पिरियड बराबर यति आउँछ। त्यस्तै गरेर नेट प्रेजेन्ट भ्यालु पनि निकाल्नुहोस् है त। नेट प्रेजेन्ट भ्यालु पनि निकाल्नुहोस्। Net present value of machine A, machine A, machine ए को के निकाल्नुहोस् त? नेट प्रेजेन्ट भ्यालु निकाल्नुहोस् र निकाल्ने कोसिस गरौँ है त, निकाल्ने कोसिस गरौँ। सुरुमा चाहिन्छ हामीहरूलाई इयर चाहिन्छ, इयर चाहिन्छ, इयर चाहिन्छ हामीहरूलाई, इयर चाहिन्छ। इयर कति वर्षदेखि कति वर्षको छ? 1 वर्षदेखि 5 वर्षसम्म, 1 वर्षदेखि 5 वर्षसम्म, 1 2 3 4 5। इभन क्यास फ्लो भएको बेलामा एकैचोटि गर्न मिल्छ, अनइभन भएको बेलामा प्रत्येक वर्षको छुट्टा छुट्टै राख्नुपर्छ, इभन भएको बेलामा एकैचोटि गर्न मिल्छ। Cash flow, annual cash flow अथवा क्यास फ्लो भन्नुहोस्, एनुअल क्यास फ्लो कति छ त हामीहरूको? पहिलो वर्षको पनि त्यही हो, दोस्रो वर्षको पनि त्यही हो, सबै वर्षमा त्यही 9,000 हो भनेपछि अब यसको हामीले के निकाल्नु पर्यो? पिभिआइएफए है त। इन्डिभिजुअल इयरको लागि चाहिँ पिभिआइएफ मात्रै हुन्छ भने चाहिँ यसमा पिभिआइएफए एट the rate कति पर्सेन्ट भनेको छ क्वेसनले, एकचोटि हेरिहाल्नुहोस् कति भनेको छ? 10%। Assume that 10% is appropriate discount rate, 10% भनेको छ भनेपछि 10% राखेर गर्नुपर्ने रहेछ, 10% राखेर गर्नुपर्ने रहेछ। ल गरौँ 10%। अब यो भ्यालु निकालिसकेपछि हामीले के निकाल्छौँ त? प्रेजेन्ट भ्यालु निकाल्छौँ। अब यो टेबलमा हेर्नुपर्ने होला, पिभिआइएफए 10% कति इयर त? 5 इयर हेर्नुपर्छ है त, 1 इयर होइन, 2 इयर होइन, 3 इयर होइन, 4 इयर होइन, 5 इयर हेर्नुपर्छ। र यो डेटा हेरौँ। ओके, टेबल निकालेँ मैले, present value interest factor for $1 annuity भनिरहेको छ, एन्युटीवाला टेबल निकाल्नुहोस्। कति त? 10%, कति त? 10%, 10%को 5 इयर, 1 2 3 4 5, यताबाट हेर्नुहोस् ठिक छ। 5 इयर भनेको कति छ? 3.7908। कति छ त? 3.7908 छ होइन त? यही होइन त? यही हो नि होइन र? यताबाट 10%बाट यताबाट हेर्दाखेरि र 5 पिरियडबाट यताबाट हेर्दाखेरि के पर्छ त? यही होइन त? यही हो। ल 3.7908, 3.7908 आउँछ। 3.7908 इन्टु 9,000 गर्नुहोस्, यो आउँछ 34,117.20 आउँछ। यहाँसम्म त क्लियर छ है। अब यसमा हामीहरू के घटाउँछौँ त? इनिसियल कस्ट घटाउँछौँ। इनिसियल कस्ट हाम्रो कति छ? स्टार्टिङको कस्ट कति हो? इनिसियल कस्ट यहीँ छ, हेर्नुहोस् त, 28,000 हो। 28,000 घटाउनुहोस्, यो बराबर आउँछ हामीहरूको net present value, net present value NPV बराबर कति आउँछ त? Minus 28,000 rupees 6,117.20। ल यसरी प्रोजेक्ट ए को पेब्याक पिरियड निकाल्यौँ which is 3.11 year र नेट प्रेजेन्ट भ्यालु निकाल्यौँ which is 6,117.20 छ, 20 छ। ल त्यसै गरेर अब हामीहरू मसिन्स बीको लागि कुरा गर्छौँ। सेकेन्डमा कसको लागि कुरा गर्छौँ त? मसिन बीको लागि, मसिन बीको लागि कुरा गर्छौँ। कसको लागि कुरा गर्छौँ त? मसिन बीको लागि कुरा गर्छौँ। टाइमलाइन बनाउँ सुरुमा। कति छ त? 7 8 9 10 11 छ, 20 लाख रुपियाँ, 20,000 खर्च हुँदो रहेछ। टाइमलाइन बनाऊ। कति वर्षको लागि? 5 वर्षको लागि। 0 1 2 3 4 5। स्टार्टिङमा हाम्रो कति खर्च हुँदो रहेछ? 20,000 रुपियाँ खर्च हुँदो रहेछ, 20,000 खर्च हुन्छ। त्यसपछि सुरुको वर्ष आम्दानी 7,000, त्यसपछि 8,000, 9,000, 10,000 र 11,000 है। यो सब भेट्यो, यो छ। अब यसको अगेन्स्टमा चाहिँ हामीहरूले पेब्याक पिरियड र एनपिभी निकाल्नु पर्नेछ। सुरुमा पेब्याक पिरियडको लागि जान्छु म, पेब्याक पिरियडको लागि जान्छु। Payback period of machine B. अब सुरुमा यसको के हेर्नु पर्यो? क्यास फ्लो हेर्नुपर्छ है त। 7,000, 8,000, 9,000, 10,000, 11,000 भनेपछि यो कस्तो खालको क्यास फ्लो हो हामीहरूको? अनइभन क्यास फ्लो हो नि त। अनइभन क्यास फ्लोको लागि हामीले के बनाउनु पर्छ? टेबल बनाउनु पर्छ भनेको थिएँ। पेब्याक पिरियडको लागि सुरुमा हामीलाई चाहिन्छ के चाहिन्छ त? पेब्याक पिरियडको लागि इयर चाहियो, इयर चाहियो है। त्यस्तै गरेर क्यास फ्लो चाहियो, क्यास फ्लो चाहियो, त्यस्तै गरेर क्युमुलेटिभ क्यास फ्लो चाहियो है त। हाम्रो दिएको छ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षसम्म। एक वर्ष, सुरुको वर्ष 7,000, दोस्रो वर्ष 8,000, तेस्रो वर्ष एक एक हजारले बढ्दै रहेछ, चौथो वर्ष 10,000 र पाँचौँ वर्ष 11,000। ओके, यसरी दिएको छ। अब यसलाई क्युमुलेटिभ गरौँ। क्युमुलेटिभ भनेको जोड्दै जाने भन्न खोजेको है त। सुरुको वर्षको लागि कति हुन्छ हामीहरूको? 7,000 हुन्छ, 7,000 हुन्छ है। अब 7,000 लिएर सेकेन्ड इयरमा आउनुहोस्, 7 प्लस 8 कति हुन्छ? 15,000 हुने भयो। 15,000मा फेरि 9,000 लिएर आउनुहोस्, कति हुन्छ? 24,000 हुन्छ। 24,000 लिएर आउनुहोस्, फेरि 10,000 जोड्नुहोस्, कति हुन्छ? 34, 34,000 हुन्छ। 34मा 11 जोड्नुहोस्, कति हुन्छ? 45,000 हुन्छ। एकदम सिम्पल हिसाब छ, क्यालकुलेटर युज पनि गर्न सक्नुहुन्छ है। यसरी चाहिँ हामीलाई यहाँ दिएको छ, डेटा दिएको छ। अब यो डेटाको बेसिसमा चाहिँ हामीहरूले के फर्मुला लेख्न सक्छौँ त? यो डेटाको बेसिसमा के लेख्न सक्छौँ त? पेब्याक पिरियड बराबर के हुन्छ होला? पेब्याक पिरियड बराबर के हुन्छ होला? पेब्याक पिरियड बराबर के हुन्छ फर्मुला हामीहरूको? हामीलाई थाहा छ नि है। पेब्याक पिरियड भनेको के हुन्छ फर्मुला हामीहरूको? Minimum year plus amount to be recovered by next year cash flow है त। भ्यालु पुट गरौँ। अब हामीहरूलाई हाम्रो लगानी उठाउन कति समय लाग्छ भनेर सोच खास पेब्याक पिरियड निकाल्छ। जहाँ हाम्रो लगानी 20,000 रुपियाँ छ, हाम्रो लगानी कति छ त? 20,000 रुपियाँ छ। यो 20,000 उठ्न कति समय लाग्छ भनेर चाहिँ पेब्याक पिरियड निकाल्ने हो। सुरुको वर्ष 7,000 उठाएर हाम्रो लगानी उठ्छ त? उठ्दैन। दोस्रो वर्ष 8,000 रुपियाँ उठाएर 8,000 थपेर उठाउँदाखेरि 15,000 हुँदाखेरि हाम्रो लगानी उठ्छ त? उठ्दैन। 15,000मा फेरि अर्को वर्ष 9,000 थप्दाखेरि 24,000 आउँछ, 24,000 आउँछ। लगानी उठ्छ त? उठ्छ। लगानी उठ्छ र बढी उठ्छ। बढी उठ्ने डेटा हामीलाई चाहिएन, बढी उठ्ने डेटा हामीहरूलाई चाहिएन, त्योभन्दा कमवाला डेटा लिने। त्यो भनेको कुन हो त? त्यो भनेको हामीहरूको यहाँ बढी भइसक्यो भनेपछि कुन हो त? यो सेकेन्ड इयर हो। सेकेन्ड इयरको मिनिमम इयर अथवा मिनिमम भ्यालु लिएका छौँ भनेपछि मिनिमम इयर कति छ त हामीहरूको? 2 इयर्स छ, 2 इयर्स छ प्लस। अब यसमा हेर्नुहोस्, उठ्नुपर्ने पैसा 20,000 हो, उठिसकेको पैसा 15,000 छ। अब उठ्न बाँकी पैसा कति छ त भनेपछि के गर्नु पर्यो? उठाउनु पर्ने पैसा माइनस उठिसकेको पैसा, उठिसकेको पैसा गर्नुहोस्, यसरी 5,000 आइहाल्छ। Divided by next year cash flow. Next year भनेपछि हाम्रो 2 इयर हो, 2 इयर पछिको नेक्स्ट इयर भनेको 3 इयरको क्यास फ्लो भनेको 9,000 हुन्छ, 9,000 हुन्छ। यसलाई सल्भ गर्नुहोस् त, 2 पोइन्ट समथिङ आउँछ। यो आउँछ 5,000 डिभाइडेड बाई 9,000 गर्नुहोस् प्लस 2 गर्नुहोस्, यो आउँछ 2.5556 आउँछ। यसलाई 2.56 गर्न सक्छौँ हामीले, 2.56 इयर्स गर्न सक्छौँ। यसरी चाहिँ के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। अब यति मात्रै गरेर पुग्छ त? पुग्दैन। बीमा हामीहरूले के पनि निकाल्नु पर्ने छ त? Net present value of machine B पनि निकाल्नु पर्नेछ। Net present value of machine B, यसको लागि हामीलाई सुरुमा चाहिन्छ इयर चाहिन्छ, इयर चाहिन्छ। ओके, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र पाँचौँ वर्ष चाहिन्छ। र यहीँबाट लिन सक्छौँ। क्यास फ्लो दिएको छ, क्यास फ्लो यहीँ पेब्याक पिरियडबाट लिन सक्छौँ। कति छ त हामीहरूको? 7,000, 7,000, त्यस्तै गरेर 8,000, 9,000, 10,000 र 11,000 दिएको छ। यसको के गरौँ त? प्रेजेन्ट भ्यालु निकालौँ। Present value interest factor at the rate कति पर्सेन्ट त? 10% होला है। क्वेसन हेर्नुहोस् त एकचोटि, कति पर्सेन्ट हो? 10% हो, 10% हो।
ओके, र 10% छ भनेपछि अब यो डेटा हामीहरूले क्यालकुलेटरबाट निकाल्न सक्छौँ भनेर मैले अगाडि सिकाइसकेको छु। के गर्ने त क्यालकुलेटरमा? क्यालकुलेटरमा के गर्ने? सुरुमा 1 थिच्नुहोस्। सुरुमा के थिच्ने? 1 थिच्ने। म सँगसँगै गर्नु होला है। 1 थिच्नुहोस्, त्यसपछि के थिच्ने? इक्वल टु थिच्नुहोस्। के थिच्ने? इक्वल टु थिच्नुहोस्। इक्वल टु थिच्नुभयो, त्यसपछि थिच्नुहोस् डिभाइड साइन थिच्नुहोस्, त्यसपछि डिभाइड साइन थिच्नुहोस्, डिभाइड साइन थिच्नुभयो, त्यसपछि 1 पोइन्ट कति दिएको छ? 10% दिएको छ भने चाहिँ 10 गर्नुहोस्, 1.10 गर्नुहोस्, इक्वल टु गर्नुहोस्, इक्वल टु गर्नुहोस्। इक्वल टु गर्दाखेरि कति आउँछ त? 0.9091 आउँछ। यसलाई फिक्स 4 गर्नु होला। आएको एन्सरलाई के गर्नुहोस् त? आएको एन्सरलाई फिक्स्ड 4 डिजिट गर्नुहोस् है। 4 डिजिट लिनुपर्छ हामीहरूले। फिक्स 4 गरेँ मैले। यो गर्दाखेरि आउँछ मेरो 0.9091 आउँछ। पहिलो इक्वल टुले मेरो पहिलो एक वर्षको एन्सर आयो। फेरि इक्वल टु थिच्नुहोस्, फेरि इक्वल टुले मेरो दोस्रो वर्षको एन्सर निकाल्छ 0.8264। फेरि इक्वल टु थिच्नुहोस्, थर्ड इयरको आउँछ 0.7513। फेरि इक्वल टु थिच्नुहोस्, यो आउँछ 0.6830। फेरि इक्वल टु थिच्नुहोस्, यो आउँछ 6209 आउँछ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ, एन्सर निकाल्न सक्छौँ। बुझिन्छ नि? 1 इक्वल टु गरेर यसरी चाहिँ गर्न सक्छौँ। र अब हामीहरूले प्रेजेन्ट भ्यालु निकाल्ने कोसिस गरौँ, प्रेजेन्ट भ्यालु निकाल्ने कोसिस गरौँ। प्रेजेन्ट भ्यालु बराबर जोड्दै जाउँ, 7000 इन्टु, तपाईँले पनि गर्दै जानुहोस्, 9091 भनेपछि कति आउँछ? 6363.70 है। 8000 इन्टु 0.8264 गर्नुहोस्, यो आउँछ 6611.20। 9000 इन्टु 0.7513 गर्नुहोस्, यो बराबर आउँछ 6761.70। त्यस्तै गरेर 10,000 इन्टु 0.6830 गर्नुहोस्, यो बराबर आउँछ 6830। त्यस्तै गरेर 11,000 इन्टु 0.6209 गर्नुहोस्, आउँछ कति आउँछ त? 6829.90 आउँछ। यसलाई जोड्नुहोस्, यसलाई भन्छौँ हामीहरूले टोटल प्रेजेन्ट भ्यालु है त। टोटल के भन्छौँ त? प्रेजेन्ट भ्यालु भन्छौँ। यो लेखौँ, total present value, total present value बराबर कति हुन्छ? जोड्नुहोस्, यति सबैलाई जोड्नुहोस्। एउटा निकालिसकेका छौँ। अब 6830 plus 6761.70 plus 6611.20 plus 6363.70, यो बराबर आउँछ मेरो 33,396.50 आउँछ। अलिकति राउन्ड अफ गरिदिएको पनि हुनसक्छ, मैले त्यति नै राखेको छु। यसमा लेस गर्नुहोस्, इनिसियल कस्ट अथवा इनिसियल इन्भेस्टमेन्ट घटाइदिनुहोस्। कति छ हाम्रो इनिसियल कस्ट? 20,000 रुपियाँ छ, घटाइदिनुहोस् त, 20,000 घटाइदिनुहोस्। घटाउनु भयो भने हाम्रो के आउँछ? नेट प्रेजेन्ट भ्यालु आउँछ, नेट प्रेजेन्ट भ्यालु एनपिभी आउँछ। कति आउँछ त? माइनस 20,000 गर्नुहोस् त, यो बराबर आउँछ 13,396.50 आउँछ, 50 आउँछ है त। यसरी चाहिँ हामीहरूले निकाल्न सक्छौँ। ल, अहिले मैले सल्भ गरेको क्वेसनलाई चाहिँ अलिक सानो बनाएर देखाइदिन्छु, स्क्रिनसट पनि लिनुपर्ने हुनसक्छ। हेर्नुहोस् त, हामीले कति क्वेसन गऱ्यौँ। यो क्वेसन हामीहरूले के गर्यौँ त? सल्भ गऱ्यौँ है। अहिले गरेको सल्भ यही नै हो, हामीहरूले यही त सल्भ गरेको होइन यहाँ। ल, which machine would you recommend to the company to purchase भनेर भनिरहेको छ। सुरुमा त डिसिजन टेबल बनाइहालौँ। डिसिजन टेबल बनाऊ, डिसिजन टेबल बनाऊ। हामीसँग कुन छ त मसिन? मसिन छ हामीसँग, मसिन ए र मसिन बी छ। मसिन ए छ एउटा, अर्को के छ त? मसिन बी छ। ओके, र हामीहरूले यसमा हामीहरूको के छ त? पे ब्याक पिरियडको बेसिसमा एन्सर दिनुपर्नेछ र एनपिभी को बेसिसमा के गर्नुपर्नेछ? एन्सर दिनुपर्नेछ। ल, अब मसिन ए को कुरा गर्दाखेरि कति आउँछ? 3.11 इयर आउँछ, 3.11 इयर आउँछ भने पे ब्याक पिरियड बराबर कति आउँछ त? 6,117.20 आउँछ। त्यस्तै गरेर मसिन बीको 2.56 इयर आउँछ। त्यस्तै गरेर पे ब्याक पिरियड कति आउँछ त? एनपिभी कति आउँछ त? 13,396.50 आउँछ। अब यहाँ अलिअलि हेर्नु त, 6117 आएको छ, 6117 20, राउन्ड अपको भ्यालुलाई मैले चेन्ज गरेको छैन, त्यसैले अलिकति 50 पैसा 25 पैसाको डिफ्रेन्स आउँछ। यो सामान्य हो है त, एन्सर मिलेन भन्दा पनि यो सामान्य कुरा हो, यो हुन्छ नै, किनभने हामीले सबै के गरेका हुन्छौँ, फिक्स भ्यालु राखेका हुन्छौँ, अलिअलि तलमाथि आउन सक्छ, यसलाई सामान्य मान्नुपर्छ। अब मसिन ए र मसिन बीमा पेब्याकको पिरियडको आधारमा चाहिँ मसिन बी चाहिँ राम्रो मानिन्छ, मसिन बी राम्रो मानिन्छ किनभने चाहिँ यसले छोटो समयमा के गरिरहेको छ, आफ्नो लगानी उठाएको छ। र एनपिभीको बेसिसमा पनि मसिन बी नै राम्रो मानिन्छ किनभने चाहिँ यसको के छ त, नेट प्रेजेन्ट भ्यालु के छ, बढी छ। त्यसैले डिसिजन लेख्नुहोस्, डिसिजन लेख्नु दुइटै तरिकाबाट के आयो त, मसिन बी राम्रो देखियो, त्यही लेख्नु होला। Which machine do you recommend the company to purchase? The company should लेख्नुहोस्, the company should purchase the machine B because its payback period is lower and NPV is higher than machine A भनेर लेख्न सक्नुहुन्छ है त। यसरी चाहिँ एन्सर लेख्न सक्नुहुन्छ। यति गर्नुभयो भने त क्वेसन नम्बर 10 सल्भ भयो।